डुप्लिकेसन अफ डिएनए कसरी हुन्छ भनेर सोधेको छ। जेबाट जोन्सन, फिनोटाइप, जिनोटाइप है त। एटिजिसी भनेर पढाइ होला नि, होमोजाइगस र हेटेरोजाइगसको डिफ्रेन्स के। The core of nucleosome is made up of भनेर जिन इज भनेर भनेको छ है त। नमस्ते सबैलाई, आज चाहिँ नि जेनेटिक्स टपिक्स रहेको छ हैन। अनि जेनेटिक्सबाट चाहिँ नि हाम्रो अलवेज 9 मार्क्सको क्वेसन सोधिरहेको हुन्छ अनि यो वर्ष पनि सोध्छ है। अब त्यसैले ढिला नगरिकन सिधै जेनेटिक्स पढौँ है त। जेनेटिक्समा फर्स्ट सुरुमै के रहेको छ भन्दाखेरि क्वेसन रहेको छ है त। Transfer of parental traits to offspring is called भनेर भनेको छ है त। अब प्यारेन्ट्सबाट चाहिँ नि अफ स्प्रिङ क्या, यो फादर र मदर प्यारेन्ट्स भयो अनि उनीहरूको अफ स्प्रिङमा चाहिँ नि के ट्रान्सफर हुन्छ भनेर सोधेको छ, हेरिडिटी ट्रान्सफर हुन्छ है त। यसको एन्सर चाहिँ नि हेरिडिटी हो। अनि अर्को क्वेसन रहेको छ, offspring differs from the parents. Parents र तिमीहरू कसरी भिन्नता छ भनेर एकचोटि सोचेको छौ कहिले? छैनौ नि। के गर्दाखेरि भन्दाखेरि भेरिएसनको कारणले है त। तिमीहरूको प्यारेन्ट्ससँग भेरिएसनले डिफ्रेन्स छौ, भेरिएसन भएर डिफ्रेन्स छौ है त। अनि भेरिएसन कसरी आउँछ भनेर अनि क्वेसन सोध्छ है त। एउटा जिनमा चेन्ज भएर आउँछ, अर्को इन्भाइरोमेन्टल फ्याक्टर क्या। इन्भाइरोमेन्टल फ्याक्टर त्यति इम्पोर्टेन्ट छैन। इन्भाइरोमेन्टल फ्याक्टरमा हाम्रो के के पर्छ भन्दाखेरि सन पर्छ है, अनि हिट पर्छ, लाइट पर्छ, हिट लाइट एभ्रिथिङ यो इन्भाइरोमेन्टमा के के इन्भाइरोमेन्टलाई के केले एफेक्ट गर्छ त्यो इन्भाइरोमेन्टलमा पर्छ है त। अनि अर्को के रहेको छ भन्दाखेरि जेनेटिक्स, जिनमा खराबी आउनाले भेरिएसन आउँछ है त। जिनमा के डिफ्रेन्स आउनाले भेरिएसन आउँछ। अब फेरि जेनेटिक्समा नि जिनभित्र नि अर्को दुईटा छ क्या। जिन नि कसरी डिफ्रेन्स आउँछ भन्दाखेरि म्युटेसनले गर्दाखेरि अनि क्रसिङ ओभरले गर्दाखेरि है त। यो टु टाइपको छ। अब यहाँनिर हेर क्वेसन, तिमीहरूलाई एमसिक्यू के सोध्छ भन्दाखेरि ultimate source of variation is called भनेर भनेको छ है त। अनि यसको एन्सर चाहिँ नि म्युटेसन हुन्छ है त। होस् त्यहाँ अप्सनमा क्रसिङ ओभर नै किन नहोस् होइन, तिमीहरूले लाउने के भन्दाखेरि म्युटेसन लाउने है त। बोथ छ भने बोथ लाउने, छैन भने म्युटेसन लाउने। अब हाम्रो के छ भन्दाखेरि जेनेटिक्स। जेनेटिक्स भने चाहिँ के हो भन्दाखेरि branch of biology that deals with the study of heredity, inheritance and variation है त। सब कुराको यसले स्टडी गर्छ है त जेनेटिक्सले, हेरिडिटी, इनहेरिटेन्स र भेरिएसन सबैलाई। अब अर्को के छ भन्दाखेरि सडन चेन्ज के। सडन चेन्जलाई चाहिँ नि के भनिन्छ भन्दाखेरि म्युटेसन भनिन्छ है त। Sudden change in the sequence of DNA or RNA is called mutation. अनि ग्रेजुअली चेन्जलाई के भन्छ भन्दाखेरि भेरिएसन। अब एकैचोटि चेन्ज आयो भने म्युटेसन हुन्छ, अब बिस्तारै चेन्ज आयो भने त्यसलाई भेरिएसन भन्छ है त। अब यहाँनिर अर्को क्वेसन रहेको छ फादर अफ जेनेटिक्स, यसको एन्सर चाहिँ के हुन्छ भनेर तिमीहरू आफै कमेन्ट गर है त। अब ह्युगो डी भ्रिस भन्नेले के दिया भन्दाखेरि म्युटेसन थ्योरी दिया हो। फादर अफ एनिमल जेनेटिक्स भन्ने बित्तिकै ब्याटेसनले अरू नि दिया हो है त। होमोजाइगस र हेटेरोजाइगस है त, अनि एलिल्सहरू, अनि genetics, father of modern genetics नि ब्याटेसन हो है त। अनि यो निमोनिक्स छ क्या हाम्रो, जेपिजी भन्ने निमोनिक्स छ। अनि जोन्सनले के दिया भन्दाखेरि फिनोटाइप र जिनोटाइप, जेबाट जोन्सन, फिनोटाइप, जिनोटाइप है त, त्यस्तो छ। अनि टिएच मोर्गान भन्ने चाहिँ नि एकदमै इम्पोर्टेन्ट साइन्टिस्ट हो क्या, ड्रोसोफिला मेगानोग्लास्टरमा चाहिँ नि उनले एक्सपेरिमेन्ट गरे हो होइन। अनि फादर अफ एक्सपेरिमेन्टल जेनेटिक्स भन्ने बित्तिकै टिएच मोर्गानलाई भनिन्छ र फादर अफ ड्रोसोफिला जेनेटिक्स भन्ने बित्तिकै उसलाई चिनिन्छ है त, टिएच मोर्गान। अनि अर्को के छ भन्दाखेरि तिमीहरूले पढ्न पनि पी प्लान्ट छ है त। पी प्लान्ट चाहिँ नि एकदमै इम्पोर्टेन्ट हो। यसको क्वेसन त सोध्या हुँदैन तर घुमाएर क्वेसन सोधिरहेको हुन्छ क्या। त्यसको चाहिँ नि एक पेयरको कन्स्ट्रक्टिङ क्यारेक्टर, एक पेयरको हुँदैन, चार पेयरको है। यो चार पेयरको कन्ट्र्याक्टिङ क्यारेक्टर हुन्छ। एउटा सिड हुन्छ, अर्को पड हुन्छ, अर्को फ्लावर हुन्छ, अर्को हाइट हुन्छ है त। यति चारवटा हुन्छ। तिमीहरूलाई यो त्यति इम्पोर्टेन्ट छैन है त। अब यो चाहिँ नि इम्पोर्टेन्ट छ है त। Best material to study genetics भनेर सोध्छ क्या तिमीहरूलाई कहिलेकाहीँ। अनि यो चाहिँ नि ड्रोसोफिला है त। अनि यसको कमन नेम फ्रुट फ्लाई पनि हो। अनि second best material to study genetics है त न्युरोस्पोरा हो। यो चाहिँ नि पिङ्क मोल्ड भन्छ, यो चाहिँ नि प्लान्ट हो है। अनि यो नि यसले नि स्टडी गरिन्छ, तर हामीले चाहिँ नि मेन चाहिँ नि केबाट स्टडी गर्छ भन्दाखेरि बेस्ट चाहिँ नि ड्रोसोफिला है त।
टर्म प्योर लाइन जोनासनले गरे, जोनासनको अघि नै कुरा आइसक्यो हाम्रो है त। ड्रोसोफिला चाहिँ कुन किङडममा पर्छ भन्दाखेरि न्युरोस्पोरा है त। जोकर अफ प्लान्ट किङडम केलाई भनिन्छ है त, त्यो पनि कण्ठ पार तिमीहरू। मात्र हाइट जिन तर सर्ट र टल एलिल। हाइट भन्ने बित्तिकै जिनमा जान्छ होइन, तर सर्ट र टल भने चाहिँ एलिलमा जान्छ क्या, बुझ्यौ? सर्ट र टल के हाइटमै पर्यो, अनि हाइट केमा पर्यो? जिनमा पर्यो, अनि सर्ट र टल भनेर एलिललाई चिनिन्छ है त। अब फादर अफ ह्युमन जेनेटिक्स यो पढ्न परेन। एचजे मुलर भन्ने चाहिँ नि तिमीहरूले कण्ठ पार है, यो एचजे मुलर एकदम इम्पोर्टेन्ट, हाम्रो एचजे मुलर चाहिँ नि एकदम इम्पोर्टेन्ट। एचजे मुलरले के गरे भन्दा फादर अफ एक्टिनोबायोलोजी है त। यो चाहिँ धेरै ठाउँमा क्वेसन देखिसकेको छु आइएमको धेरै क्वेसनहरूमा है। फादर अफ एक्टिनोबायोलोजी भनेर कसलाई भनिन्छ भन्दाखेरि एचजे मुलरलाई भनिन्छ है त। अनि क्रोमोजोम डिस्कभरी त्यो नहेर, अब यो क्वेसन हेर क्या। Chromosome is physical base of inheritance while DNA is chemical base of inheritance है त। यो क्वेसन सोधिरहेको हुन्छ, के भनेको छ पढ त। Chromosome is physical base of inheritance, यति मात्रै हेर फर्स्ट सुरु। अनि अर्को हेर, DNA is chemical base of inheritance है त। डिएनए चाहिँ नि केमिकल बेस हो रे, डिएनए केमिकल बेस, तर हाम्रो क्रोमोजोम चाहिँ नि इनहेरिटेन्स है त। क्रोमोजोम इनहेरिटेन्स, ल इनहेरिटेन्ससँग है त। अब इन लेखेको छ, chemical base of inheritance DNA, biological base of inheritance gene भयो है त। अब जेनेटिक मटेरियल के हो भन्दाखेरि डिएनए हो, आरएनए होइन है। आरएनए नि हो तर आरएनए भाइरसमा हो है। एसेप जेनेटिक्स मटेरियल is भनेर भनेको छ, त्यसकोमा डिएनए लाउनु पर्यो। जेनेटिक मटेरियल अब आरएनए भाइरसमा के हुन्छ भनेर पनि सोध्छ क्या, त्यसको चाहिँ नि आरएनए है त। आरएनएमा नि आरएनए ओन्ली भन्ने अप्सन होला, आरएनए ओन्ली, डिएनए नि हो आरएनए नि हो, आरएनए चाहिँ सम आरएनए भाइरसमा। जिन भनेर डिएनए र आरएनएलाई दुवैलाई मानिन्छ, तर बेस चाहिँ डिएनएलाई लाउँदाखेरि ठिक हुन्छ कि। अब यो कोर चाहिँ नि तिमीहरू कण्ठ पार है त, H2A, H2B, H3, H4, यो कोर है त, यो कोर कण्ठ पार। अनि जिन इज भनेर भनेको छ है त। जिन चाहिँ नि के हो भन्दाखेरि क्रिस्टोन हो है त, क्रिस्टोन। जिनको यो के अरे सिङ्गल युनिटलाई क्रिस्टोन भनिन्छ। Single unit of gene, gene चाहिँ नि हाम्रो क्रिस्टनमा पर्छ है त। टु टाइप हुन्छ, हेटेरोक्रोमेटिन र युक्रोमेटिन है त। हेटेरो भने फल्स भयो, यु भने ट्रु क्रोमेटिन भयो है त। अब यो केले चिनिन्छ भने हेटेरो भने फल्स भयो, फल्स भन्ने बित्तिकै डार्क भन्ने सम्झ्यौ न, अनि यु भन्ने बित्तिकै ट्रु भयो, ट्रु भन्ने बित्तिकै लाइट है त। अघि मैले तिमीहरूलाई इम्पोर्टेन्ट भनेको थिएँ नि है त, कुन हो यो? यो हो नि, यो हो, यसको एन्सर यो हो क्या। The core of nucleosome is made up of भनेर यिनीहरू मैले हेर त यहाँनिर यति इम्पोर्टेन्ट कोर यो हो भनेर भनेको थिएँ नि, त्यो इम्पोर्टेन्ट हो के। अनि 8वटा हिस्टोन हुन्छ, अनि 4वटा पेयरको चाहिँ 4टा पेयर हुन्छ। हिस्टोन कोर 8वटा तर 4टा पेयरको हुन्छ, 8वटा। के डार्क स्टेनिङ के भनेको छ, region in chromosome are called भनेर हेटेरोक्रोमेटिन क्या, अघि मैले यहाँनिर पढाएको थिएँ नि हेर त। Dark heterochromatin, dark colour heterochromatin अघि भर्खरै पढाएको मैले त्यो। A gene is made up of भनेर भनेको छ है त। जिन चाहिँ नि केले बनाएको हुन्छ, आइदर डिएनए अर आरएनए है त। तर यसमा आरएनए थिएन भने हामीले डिएनए लाउनु पर्थ्यो है त। आरएनए थिएन, ए होइन यो अप्सन थिएन भने ल सी नम्बरको अप्सनै थिएन अरे, ल रुक ल म तिमीहरूलाई फेरि बुझाउँछु है त, बुझाउनु त पर्यो। अब यो क्वेसन छ अरे है त, यो क्वेसनमा यो अप्सनै थिएन, आइदर डिएनए अर आरएनए नै थिएन भने जिन चाहिँ नि केले बनायो भन्दाखेरि डिएनएले बनायो भनेर लाउनुपर्छ है त। तर अहिलेलाई के छ भन्दाखेरि यो अप्सन छ, त्यसैले यसको एन्सर चाहिँ नि यही हुन्छ, सी नम्बरको हुन्छ। डुप्लिकेसन अफ डिएनए कसरी हुन्छ भनेर सोधेको छ है त। रेप्लिकेसनले रेप्लिकेस र हेटेरोजाइगस भने के हो भनेर पढ क्या, झुक्किने क्वेसन हो क्या। होमो भन्ने बित्तिकै सिमिलर हो क्या, कि ठुलै ठुलो हुनु पर्यो कि सानै सानो हुनु पर्यो क्या, होमोजाइगस है त। अब हेटेरोजाइगस क्या, हेटेरो भने डिफ्रेन्ट भयो, कि एउटा ठुलो एउटा सानो हुनु पर्यो कि एउटा सानो अर्को ठुलो हुनु पर्यो है त। त्यही हो हेटेरोजाइगस भने चाहिँ यही यति एउटा मात्रै पर्छ, होमोजाइगसमा चाहिँ दुईटा ठुलो दुईटा सानो पर्छ। अब एलिल भनेर भनेको छ, एलिलको यो के दिएछ भन्दाखेरि चाहिँ नि हामीलाई डिफिनेसन दिएछ क्या। Allele is one of the member of pair of stripe of different form of gene. Allele भन्ने बित्तिकै डिफ्रेन्ट फर्म अफ जिन भयो, यो नपढ क्या, सिधै एमसिक्यू हाने नि भयो क्या। अब एलिल्स are भनेर भनेको छ, alleles are different form of gene के, मल्टिपल फर्म अफ जिन यहाँनिर बी नम्बरमा। भर्खर यति एउटा मात्रै मैले पढाएको थिएँ है, यति एउटाबाट क्वेसन आयो क्या। यिनीहरू त यो बस फोकटमा दिएको हो क्या, यो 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 फोकटमा लेखेको हो क्या। अब यहाँनिर यो चाहिँ नि कण्ठ पार क्या, फर्स्ट न्युक्लिक एसिड is भनेर भन्नु क्वेसन सोध्छ है त। फर्स्ट न्युक्लिक एसिड के हो भनेर क्वेसन सोध्छ। अब त्यसमा चाहिँ नि आरएनए हो है त, फर्स्ट न्युक्लिक एसिड आरएनए, यो इम्पोर्टेन्ट क्वेसन भयो। अब डिएनए र आरएनएमा के फरक छ भन्दाखेरि डिएनए भने डिअक्सिराइबोज सुगर, आरएनए भने राइबोज सुगर भयो। अब डिएनए भने सर्कुलर हुन्छ, तर आरएनए भन्ने बित्तिकै सिङ्गल पनि हुनसक्छ तर सर्कुलर नि हुनसक्छ है त। लिनियर डिएनए भने न्युक्लियर डिएनए भयो। यो टाइपको डिफ्रेन्स चाहिँ छैन तर पनि हेर्न सक्छौ। आरएनएले राइबोसोम, डिएनएको पनि डिफ्रेन्ट डिफ्रेन्ट टाइप छ क्या, बिटा डिएनए, अल्फा डिएनए, त्यस्तो त्यस्तो टाइपको छ होइन। अनि त्यो डिएनएको भित्रको टाइप के टाइप चाहिँ आफैले हेर है त, के छ भन्दाखेरि बिटा डिएनए, डिएनए, अल्फा डिएनए, डिएनए, यस्तै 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 धेरै टाइपहरू छ क्या, बिटा डिएनए, अल्फा डिएनए है त। Nitrogen base pair is present but absent in RNA भनेको छ। नाइट्रोजन बेस पेयर डिएनएमा के हुन्छ तर आरएनएमा हुँदैन। थायमिन एटिजिसी भनेर, एटिजिसी भनेर पढाइ होला नि, एटिजिसी ट्रिपल बोन्ड एटिजिसी अनि एयुजिसी भनेर नि पढायो होला है त। अब मैले चाहिँ निमोनिक्स यही थियो, nitrogen base pair only in DNA, डिएनएमा के हुन्छ भनेर भनेको छ। अब त्यस्तो नन हुन्छ है त। Thymine is a nucleic acid, यो ठिक छ।